प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकार कुमार बेन पुरानो एक आपराधिक घटनामा प्रहरी कस्टडीमा पुगेको घटनाले अहिले राजनैतिक वृत्तमा चर्चा छ। नेपालमा अवैध कल बाइपास VoIP मा सक्रिय बंगलादेशी गिरोह खोज्ने क्रममा कुमार बेन व्यञ्जनकार पक्राउ परेको खुलासा भएको हो। 2066 सालबाट नेपालमा अवैध कल बाइपासमा घटना बढेपछि 2067 सालबाट दूरसञ्चार सेवा प्रदायकहरूसँगको समन्वयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले भोइस फक्स नाम राखेर विशेष अपरेसन चलाएको थियो। तत्कालीन समयमा बंगलादेशमा सेनाले नै कल बाइपासमा सक्रिय संगठित गिरोह विरुद्ध विशेष अपरेसन चलाएपछि गिरोहका सदस्यहरू भागेर नेपाल भित्रिएको र उनीहरूले उतैको प्रविधि भित्र्याएर नेपालबाट धन्दा चलाएको सूचनाको आधारमा CIB ले सुरु गरेको विशेष अपरेसनको क्रममा कुमार व्यञ्जनकार 2067 साल पुस 11 मा कुपन्डोलबाट पक्राउ परेको तथ्य उकेराले खुलासा गरेको हो। उकेराका अनुसार त्यो बेलामा उनी चेरी वर्ल्ड कम्युनिकेसनको म्यानेजिङ डाइरेक्टर थिए। प्रहरीले 2067 साल पुस 11 मा बालुवाटार, लाजिमपाट, जोरपाटीको टुसाल र महाराजगञ्जमा श्रृङ्खलाबद्ध छापा मार्दा उनी पनि समातिएका थिए। छापा मार्ने क्रममा पहिला मोजा मोहम्मद, मोहम्मद सोरा बुजामान र मोहम्मद सालेह अहमद नामका बंगलादेशी नागरिक पक्राउ परेका थिए। यो गिरोहबाट प्रहरीले अवैध कल बाइपासका लागि 4528वटा एनसेलको सिम, 513वटा नेपाल टेलिकमको सिम सहित बाइपासमा प्रयोग हुने विभिन्न उपकरणहरू बरामद गरेको थियो। अनुसन्धानमा गिरोहले अवैध कल बाइपास गराएर एक सिमबाट एक महिनामा 4 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेको खुलेपछि प्रहरीले उनीहरू विरुद्ध 82 करोडको मागदाबी लिएको थियो। त्यसैको एक आरोपी थिए व्यञ्जनकार। यो प्रकरणमा इन्टरनेट सेवा प्रदायकहरू सहित 12 जना नेपाली जोडिएका थिए। त्यही 12 मध्ये कुमार व्यञ्जनकार समेत एक रहेको तथ्य प्रहरीले फेला पारेको थियो। अनुसन्धानको क्रममा 5वटा ISP ले कल बाइपासमा संलग्न गिरोहका लागि प्रक्रिया मिचेर उच्च गतिको इन्टरनेट सुविधा दिएको लगायतको संलग्नता देखिएको भन्दै प्रहरीले ती कम्पनीमा संलग्न 6 जना सञ्चालकहरूलाई पक्राउ गरेको थियो। त्यो बेलामा कुमार बेन चेरी वर्ल्ड कम्युनिकेसनको म्यानेजिङ डाइरेक्टरको रूपमा संलग्न थिए। प्रहरीले उनलाई अवैध कल बाइपासका लागि बंगलादेशी गिरोहलाई सघाएको आरोपमा पक्राउ गरेको थियो। तर सो बारेमा विवरण माग गर्दा CIB ले दिन नमिल्ने बताएको उकेराको दावी छ। उकेराले भनेको छ, CIB का प्रवक्ता SSP Shivkumar श्रेष्ठसँग तत्कालीन समयमा फरार उल्लेख गरिएका 12 नेपाली पक्राउ परे या परेनन् र उनीहरूको नाम के थियो भन्ने विवरण उपलब्ध गराउन आग्रह गर्यौं, तर उनले फरार सूची दिन मिल्दैन भने उकेराले लेखेको छ। तर सम्बन्धित निकायबाट यो प्रकरणमा जोडिएका मिसिल सहितका विवरणहरू फेला नपरेको अनि जलेको दावी गरे पनि उकेराले घटना दर्ता पुस्तिका फेला पारेको दावी गरेको छ, जहाँ 924 नम्बरमा 2 बंगलादेशी नागरिकसँग एक नेपाली नागरिकको नाम भेटियो, जुन थियो कुमार व्यञ्जनकार भनेको छ। कुमार व्यञ्जनकारको घर रहेको स्थानको केही छिमेकी, चेरी वर्ल्डबारे जानकार केही व्यक्ति र उनको पृष्ठभूमिबारे जानकारहरूसँगबाट प्राप्त विवरणबाट चेरी वर्ल्डका कुमार व्यञ्जनकार नै अहिले प्रधानमन्त्री बालेन शाहको सल्लाहकार कुमार बेन हुन् भन्ने पर्याप्त तथ्यहरू फेला परेको दावी गरिएको छ। म्याद थप सम्बन्धी प्रहरी विवरणमा आरोपीहरू 2067 साल पुस 11 गते पक्राउ परेको देखिएको छ। पहिलो पटक उनीहरू विरुद्ध 7 दिनको म्याद थप भएको थियो, दोस्रो पटक 5 दिन, तेस्रो पटक 7 दिन र चौथो पटक 6 दिन म्याद थप भएको देखिन्छ। त्यसपछि सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएर 3 बंगलादेशी नागरिक पूर्वपक्षका लागि थुनामा गएको देखिन्छ। त्यही विवरणमा चेरी वर्ल्डका कुमार व्यञ्जनकार र आई प्लसका निलेश रत्न स्थापित हाजिर जमानीमा रिहा भएको उल्लेख छ। तर उनीहरू कहिले हाजिर जमानीमा रिहा भए भन्ने मिति देखिन्न। पछि अभियोग पुष्टि हुन प्रमाण नपुगेको तर्क गरेर मुद्दा चल्न नसकेको देखिएको छ।